नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देश सङ्घीयतामा गएको छ र वाम गठबन्धनको बलियो सरकार गठन भएको छ। अहिले सबैले भन्ने गरेको अबको देशको लक्ष्य आर्थिक समृद्धि र विकास हो, तर अहिले पनि देशको अर्थतन्त्र दरिलो आर्थिक विकासको जगमा दीर्घकालीन प्रगतिको स्थितिमा छैन, प्रश्न नै छ। विकास र प्रगतिका लागि अनेक सम्भावना छन्, तर चुनौतीहरू पनि त्यत्तिकै देखेका छन्। अहिले देश निकै महत्त्वपूर्ण अवस्थामा उभिएको छ। अहिले ठिकसित अर्थतन्त्रलाई अगाडि बढाउन प्रयास भयो, राजनीतिक प्रतिबद्धता आयो, त्यही अनुरूपको सहभागिता रह्यो भने देशले आर्थिक प्रगति गर्ने सम्भावना पनि छ भने अर्थतन्त्र अप्ठ्यारोमा पर्ने स्थितिमा रहेको पनि बराबर विश्लेषण गर्ने गरिन्छ। आजको बीज टकमा खास गरी नेपालको उद्योग, उत्पादन र रोजगारीको अवस्था, बढ्दो व्यापार घाटाका साथै काठमाडौँमा यसै हप्ता सम्पन्न सार्क बिजनेस लिडर्स कन्क्लेभका सन्दर्भमा उद्योग र व्यापारमा क्षेत्रीय सहयोगका सम्भावना लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, SAARC chamber of commerce and इन्डस्ट्रिजका अध्यक्ष उद्योगी व्यवसायी सुरज वैद्यलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। वैद्यज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार छ गोपालजी।
हजुर, अब पहिला अलिकता यहाँहरूले काठमाडौँमा यसै हप्ता आयोजना गर्नुभएको यो छैठौँ सार्क बिजनेस लिडर्स कन्क्लेभका बारेमा कुराकानी गरौँ। दक्षिण एसियामा लगानी गरौँ, आर्थिक समृद्धिका लागि सहकार्य गरौँ भन्ने मूल नारा यहाँहरूको थियो। कस्तो छ सहभागीहरूको, यहाँहरूलाई विश्वास लाग्छ दक्षिण एसियामा लगानी बढ्छ, सहकार्य बढ्छ, एउटा त्यसबाट नेपालको अर्थतन्त्रले नि फाइदा लिन सक्छ भन्ने मा कति यो सम्मेलन अलि कस्तो देखियो?
सहकारी बन्न जरुरी नै छ, बन्नै पर्छ भन्छौँ हामी।
हजुर, हो।
कारण के छ भने अहिलेको संसारमा हरेक विकास भन्ने एउटा चाहिँ रिजनल कोअपरेसन भन्छन्, एक अर्काको चाहिँ सहयोग, एक अर्काको चाहिँ शक्ति, एक अर्काको चाहिँ प्रोडक्सन क्यापासिटी हेरेर हामी चाहिँ एउटा विन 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 सिचुएसनमा हामी जान्छौँ। अहिलेको वर्ल्ड इकोनोमी यो लाइनमा हामी गइरहेछौँ र त्यो सन्दर्भले हालसालै भएको चाहिँ यो बिजनेस लिडर्स कन्क्लेभमा हाम्रो एउटा महत्त्वपूर्ण एउटा चाहिँ उद्देश्य के थियो भने 4 वर्ष भयो मन्त्रीहरू नभेटेको, सरकार बिच छलफल नभएको र निजी क्षेत्रको जतिसुकै हाम्रो कुरा भए तापनि धेरै कुरा अल्झिरहेको र त्यो सन्दर्भले हाम्रो एउटा चाहिँ चाहना के थियो भने यो सम्मेलनमा चाहिँ विभिन्न सरकारका साथीहरू आउँछन्, थिङ्क ट्याङ्क आउँछन्, वर्ल्ड ब्याङ्क जस्ता संस्था, एडिबी जस्ता संस्था चाहिँ यसमा सहभागीले चाहिँ काम गर्छ भने चाहिँ हामीले जुन सोचले हामीले बनाएको थियौँ त्यो सफल भयो। 4वटा मन्त्री थिए, 250 जना चाहिँ विदेशबाट चाहिँ साथीहरू आए, उद्यमी व्यापारी साथीहरू, र जुन हाम्रो चाहिँ 2.5 दिनको चाहिँ छलफलहरू भयो, बडा महत्त्वपूर्ण इस्युजहरू थिए र त्यसलाई चाहिँ एउटा चाहिँ वर्किङ पेपरको आधारमा हामीले चाहिँ सबै 8 मुलुकका मन्त्रीहरूलाई हामीले पेस गर्दैछौँ। त्यसले गर्दा मलाई लाग्छ सोचेको त धेरै ठुलो हो, तर नभए तापनि एउटा चाहिँ सुरुवातको रूपमा चाहिँ 4 वर्षसम्म चाहिँ बिल्कुल कुरा नभएकोमा सुरुवात चाहिँ राम्रो हो।
यो कस्तो यस्ता सम्मेलनहरू सम्बन्धित देशको अब नेपालको सन्दर्भमा कति महत्त्व राख्छन् वैद्यज्यू? अब कतिपय सम्मेलनहरू भइराखेका छन् नेपालमा पनि, लगानी सम्मेलन हुन्छ, इनर्जी सम्मेलन हुन्छ, पूर्वाधार सम्मेलनहरू हुन्छ, त्यसमा कुराहरू त राम्रै आउँछन्, तर त्यसको कार्यान्वयन र प्रगति त्यति उल्लेख्य रूपमा केही मात्रामा त हुन्छ, त्यति प्रगति उल्लेख्य रूपमा भएको देखिँदैन। यहाँहरूको पनि अब छैठौँ सार्क च्याम्बरको सम्मेलन हो यो। कति विगतको इतिहास हेरेर अहिले यसमा केही प्रगति यस किसिमको छलफलबाट भएको देखिन्छ?
अवश्य पनि छ।
हजुर,
त्यो के आधारले छ भने अहिलेसम्म 18औँ सार्क समिट लिडर्स यो समिटहरू भइसकेको छ।
हजुर,
र तपाईँले याद गर्नुहोला 18 चाहिँ समिटमा निजी क्षेत्रका कुरा धेरै हामीले राख्न सकेका छौँ।
हजुर,
यो चाहिँ एउटा के छ भने हामीले चाहिँ त्यसमा बृहत स्टडिजहरू गरेर 8 मुलुकका उद्यमी व्यापारी र व्यवसायी साथीहरूलाई एक ठाउँमा ल्याएर हाम्रो कुरा एक तर्फबाट जाने चाहिँ हामी गर्छौँ, जुन सार्क सेक्रेटरिएट मार्फत हामी पठाउँछौँ र मलाई लाग्छ धेरै कुरा त्यहाँबाट आएको छ। एकछिनलाई मानौँ काठमाडौँकै जुन चाहिँ हालसाल भएको 18औँ सार्क समिटमा 3टा नेपालले चाहिँ प्रस्तुति गरेको थियो। एउटा चाहिँ ऊर्जा सहमति, एउटा रेलवे सहमति, एउटा मोटर भेहिकल सहमति। र सुरुको दिनमा कुनै पनि नहुने जस्तो स्थिति थियो र भाग्यले चाहिँ एउटा कमसेकम हामी निजी क्षेत्र पनि यहीँ थिएँ र पाकिस्तानका साथीहरू, भारतका साथीहरू र म नवाज शरीफलाई सोल्टियरमा भेटेर उहाँलाई हामीले आग्रह गरेँ कि तपाईँले कुनै पनि एउटा चाहिँ यो अगाडि बढ्न सकेन भने साउथ एसियालाई ठुलो चाहिँ समस्या हुनेछ र आउने सम्मेलन तपाईँ कहाँ हुनेछ, त्यसले गर्दा कुनै न कुनै तपाईँले मानिदिनुपर्छ भन्ने आधारले हामीले एउटा दबाब दियौँ उहाँलाई।
हजुर।
र मलाई लाग्छ त्यो भोलिपल्टै एउटा चाहिँ त्यसको उपलब्ध के हो भने ऊर्जाको सन्दर्भमा एउटा सहमति भयो र जहाँसम्म मोटर भेहिकल एग्रिमेन्ट छ त्यसमा पाकिस्तानले के भन्यो भने यसमा हाम्रो रिजर्भेसन छ, तर आउने सम्मेलनमा चाहिँ यसलाई चाहिँ हामी चाहिँ अगाडि बढाउँछ भन्ने खालको उहाँले एउटा कमिटमेन्ट गरे। भन्दाखेरि कमसेकम एउटा वातावरण
मोटर भेहिकलमा त भुटानको पनि रिजर्भेसन रह्यो यहाँ।
होइन, त्यो चाहिँ अर्कै भयो। अब एउटा चाहिँ सार्कको भयो, त्यो जुन अगाडि बढेन, त्यो नबढेपछि चाहिँ हाम्रो चाहिँ BBIN मार्फत भारतले चाहिँ एउटा चाहिँ के छ भने भारतका सामानहरू चाहिँ उहाँहरूको इस्टर्न प्रोभिन्समा नगएको कारणले गर्दा उहाँले चाहिँ बङ्गलादेश मार्फत जानुपर्ने र भारत, बङ्गलादेश, इन्डिया र नेपालले चाहिँ BBIN एउटा चाहिँ प्रस्तुति सार्क अन्तर्गतै एउटा चाहिँ अगाडि सार्यो। भुटानले त्यसमा रिजर्भेसन देखाएको छ।
हजुर
उहाँले के भनेको छ भने यसको विरोधी होइन, तर हाम्रो रिजर्भेसन छ किनभने हाम्रो चाहिँ आन्तरिक स्रोत कमजोर छ, बाटोघाटो कमजोर छ र जुन आधारले चाहिँ ठुला ट्रक्सहरू छ त्यसले चाहिँ हाम्रो बाटो बिगार्छन्, त्यसले गर्दा हामीले केही समय चाहिन्छ भन्ने चाहिँ माग गरेको छ।
हजुर
अब अहिले हालसालै म चाहिँ यो सम्मेलनको सन्दर्भमा पनि मैले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई, हाम्रो अर्थमन्त्रीज्यूलाई, वाणिज्य तथा उद्योग आपूर्ति मन्त्रीलाई पनि हामीले चाहिँ के अनुरोध गर्यो भने नेपालले गर्नुपर्ने के हो भने सार्कभित्रै रहेर सब रिजनल कोअपरेसन मार्फत भन्दाखेरि BBIN मार्फत मोटर भेहिकल एग्रिमेन्टमा हामीले चाहिँ यसलाई अगाडि बढाउँ, किनभने बङ्गलादेश र इन्डियाको काम सुरु भइसकेको छ, तर नेपालले जुन प्रोटोकल सही गर्नुपर्ने त्यो नेपालले सही गरेको छैन, त्यो गर्ने जरुरी छ।
हजुर
त्यो भयो भने कमसेकम नेपालका कृषक र कृषि प्रडक्सनहरू चाहिँ बङ्गलादेश जान्छ, बङ्गलादेशका पर्यटन नेपालमा आउने सम्भावना हुन्छ र नेपाललाई सबभन्दा महत्त्वपूर्ण अर्को एउटा सी पोर्टको एउटा चाहिँ बाटो खोलिन्छ, चिटोगङ होस् या मङ्गला पोर्ट होस्, त्यो ठुलो महत्त्वपूर्ण। त्यसले गर्दाखेरि हामीले चाहिँ यो सम्मेलनमा चाहिँ यो मोटर भेहिकल एग्रिमेन्टमा निकै नै जोड दिएको छु र हामीले विश्वास पाएको छौँ यो सरकारबाट कि उहाँले यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने उहाँले कमिटमेन्ट हामीले गरेको छ।
हजुर। जस्तो सार्क राष्ट्रहरू, सार्क मुलुकहरू बिचको व्यापारमा तीव्र वृद्धि गर्नुपर्नेमा यहाँहरूको त्यो कन्क्लेभमा जोड रह्यो होइन, तर खासै रूपमा यी राष्ट्रहरू बिचको व्यापार धेरै कम भइराखेको छ। यसमा अनेकौँ अवरोधहरू छन् नि होइन। अब खास गरी नेपालको सन्दर्भमा अझ बढी कठिनाइहरू छन्।
अब
यसलाई कसरी छलफल यहाँहरूको भयो र एक किसिमले हेर्दा यहाँहरू कुराहरू राख्नुहुन्छ र धेरै चिजहरू सरकारमा निर्भर कार्यान्वयन गर्नुपर्ने स्थिति देखिन्छ। सरकारको कार्यान्वयन गर्ने प्रतिबद्धतामा कमी हो यो क्षेत्रका सरकारहरू, नेपालको मात्रै नभएर।
मलाई लाग्छ अहिले साउथ एसियामा तपाईँले हेर्नुभयो भने अफगानिस्तानमा समस्या छन्, राजनीतिक समस्या छ, पाकिस्तानमा चुनाव हुन लाग्छ, बडा अप्ठ्यारो छन् त्यहाँ पनि। श्रीलङ्काको हालै यो चाहिँ जुन तपाईँको लोकल इलेक्सनमा ठिक भएको सरकारको विरुद्धमा चाहिँ 80% चाहिँ भोट खसे। मालदिवमा इमर्जेन्सी लागू भइरहेछ। अब नेपाल एउटा मुलुक हो जुन चाहिँ भर्खर चाहिँ हाम्रो चाहिँ 15 वर्षको चाहिँ यो राजनीतिक अन्यलबाट चाहिँ हामी चाहिँ निक्लेर हामी गर्दैछौँ भन्दाखेरि अहिले म के भन्छु भने हामीले सरकारको मुख ताकिरहेको छैन, निजी क्षेत्रले सरकारले गर्ला भने हामी बसिरहेको छैन।
हजुर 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 हजुर
जतिसुकै अप्ठ्यारो भए तापनि हामीले आफ्नो व्यापारहरू बढिरहेको छ। एकछिन मानौँ इन्डिया र पाकिस्तानको सबभन्दा ठुलो समस्या सार्क अगाडि बढ्न सकिरहेको छैन, तर व्यापारमा सत्य के हो भने अहिले जुन चीनको पाकिस्तानमा लगानी बढेको छ त्यसले गर्दाखेरि त्यहाँ चाहिँ सिमेन्ट र स्टिलको चाहिँ माग बढेको छ, नयाँ 7वटा उद्योग स्थापना भएको छ। त्यो सबै सामान, त्यसको मेसिन औजार सबै भारतबाट दुबई भएर पाकिस्तानमा गएको छ।
हजुर हजुर
भन्दाखेरि जुन इन्फर्मल ट्रेड छ त्यो इन्फर्मल ट्रेडलाई चाहिँ हामीले चाहिँ अकाउन्टमा ल्यायो भने तपाईँको जुन 5% छ त्यो मलाई लाग्छ लगभग 10%मा जान्छ त्यो। त्यसले गर्दाखेरि हामीले सरकारको मुख ताकेर हामी काम गर्दैनौँ, हामी व्यापारी हो, जहाँ हामीले काम गर्न सक्छौँ त्यही आधारमा अगाडि बढ्ने हो। त्यसले गर्दा चाहिँ आफ्नो काम चाहिँ लबी पोलिसीमा चाहिँ सुधार ल्याउने हामी चाहिँ दबाब दिने हो, तर काममा चाहिँ यसले चाहिँ बाधा पुऱ्याएको छैन म भन्छु। अगर खोलेको भएको भए हाम्रो चाहिँ जुन प्रकारको सम्बन्ध, जुन प्रकारको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट लगानीमा चाहिँ एकअर्काको हुन्थ्यो, त्यो चाहिँ कम छ, त्यो चाहिँ सत्य हो। तर व्यापारमा चाहिँ ट्रेडमा चाहिँ बढी नै रहेछ।
जस्तो व्यापारकै कुरा गर्दा पनि भारतको हामी त अब तिनतिरबाट भारतसँग जोडिएको राष्ट्र भयौँ। विभिन्न चिजहरू भारतको निर्णयले, भारतका नीतिले नीतिमा भर पर्ने कुराहरू छन्। भारतको दृष्टिकोण कस्तो हो? हुन त यहाँहरूको छलफलमा भारतीय पक्षको भनाइ र पछिल्ला भनाइहरू पनि नेपालको आर्थिक विकास भयो भने भारतको पनि आर्थिक विकासमा बल पुग्छ। अब कमजोर नेपाल भारतको लागि पनि हितकर छैन भन्ने उहाँहरूको भनाइ आउँछ, तर व्यवहारमा त्यस्तो देखिन्छ
अहिले भारतमा पनि एउटा चाहिँ के छ भने धेरै वर्षपछि एउटा स्थिर सरकार आयो, मोदीजीको जुन चाहिँ एउटा चाहिँ मेजोरिटीको रूपले चाहिँ एउटा सरकार बनेको छ। र मोदीजीको तपाईँले एजेन्डा हेर्नुभयो भने उहाँको चाहिँ main agenda make in India हो भन्दाखेरि भारतमा लगानी बढाउने हो बाहिरबाट। र जति पहिला भारतीयहरू चाहिँ विदेशमा गएर लगानी गर्थे त्यो धेरै कम भइसक्यो, होइन। त्यो सन्दर्भले अहिले भारतको एउटा चाहिँ इनवर्ड लुकिङ उहाँको पोलिसी छ, आउटवर्ड होइन कि इनवर्ड, भारतलाई नै कसरी सुधार्ने। उहाँहरूको मलाई लाग्छ 80% चाहिँ उहाँहरूको मेहनत भारतका पोलिसी आन्तरिक, अब जीएसटीका कुरा भयो, डिमोनिटाइजेसनको कुरा भयो, यस्ता कुरामा चाहिँ भारत सरकार चाहिँ त्यसमा फोकस गरेका छन्, जसले गर्दाखेरि छिमेकी मुलुकमा कसरी त्यसलाई चाहिँ अगाडि बढाउनु भनेको खास उहाँले चाहिँ सोच नपुराएको त नभनौँ, तर जुन आधारले उहाँले ध्यान दिनुपर्ने त्यो चाहिँ नपुगेको देखिन्छ, होइन। जसले गर्दाखेरि चिनको लगानी 8 मुलुकमा 7 मुलुकमा बृहत रूपले बढेको छ, होइन। त्यसले गर्दा हामी के भन्छौँ भने भारतको सन्दर्भमा भारतले अहिले चाहिँ अहिलेको सन्दर्भमा स्पेसली अलिकति खुल्ला भएर एउटा चाहिँ मन अलिकति ठुलै गरेर, किनभने भारतको मार्केट ठुलो छ। सानो तपाईँलाई इक्जाम्पल दिउँ, भुटानको 90% एक्सपोर्ट भारतमा मात्र हो र 80% इम्पोर्ट भारतको मात्र छ भन्दाखेरि जुन आधारले भारतले अलिकति खोलेर चाहिँ काम गर्नु त्यो नगरेको देखिन्छ। एकछिन मानौँ नेपालको सन्दर्भमा नेपालको सम्भावना के त सार्कमा भन्दाखेरि हामीले हाम्रो चाहिँ विद्युत जुन छ एक्सपोर्ट गर्ने हो। एक्सपोर्ट कहाँ गर्ने हो? भारत या बङ्गलादेश या छिमेकी मुलुकमा। अब जबसम्म हाम्रो चाहिँ भारत सरकारले चाहिँ हाम्रो ऊर्जालाई भारतको ट्रान्समिसनलाई प्रयोग गरिकन बङ्गलादेशमा हामी लान सक्दैन, तबसम्म हामी त कामै गर्न सक्दैन।
भारतको सकारात्मक पहल नभइकन हामी गर्न सक्ने अवस्थै छैन।
होइन, नभइकन सक्दैन।
हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ यी कुरामा जरुरी छ। तर त्योभन्दा महत्त्वपूर्ण म एउटा के भन्छु भने हामीले भारत ठुलो छ, भारतले भनेका कुरा मान्नुपर्छ भने हाम्रो एउटा मनस्थिति छ भने, तर हाम्रो चाहना के त भारतबाट?
हजुर
हामी नेपाल सरकारले भारत र चीनसँग के आधारमा हाम्रो चाहिँ सम्बन्ध जोडेर अगाडि बढाउने? हामी कहाँ 5 वर्ष योजना छ? मलाई लाग्दैन छ भनेर। हामी चाहिँ भोलि उहाँसँग के काम, कुन क्षेत्रमा काम गर्ने हामी कहाँ छ, त्यो पनि छ जस्तो मलाई लाग्दैन। भन्दाखेरि सरकारले एउटा नीति बनाउनु पर्यो जहाँ कि भारत र चीन बिचमा बसेर नेपालले त्यसको फाइदा कसरी लिन सक्छ र नेपालको लागि यो दुई मुलुकलाई प्रयोग गरिकन हाम्रो मुलुकलाई आर्थिक र विकासमा कसरी ल्याउन सक्छ भने नेपालको काम हो।
हजुर
त्यो गरेको मैले लाग्दैन। त्यसले गर्दाखेरि कमजोरी कहाँ छ भने यो सार्क या भारतको दोष दिनुभन्दा पनि हामी आफैभित्र हाम्रो चाहना के, न निजी क्षेत्रले बोलेको छ कि निजी क्षेत्र पनि आफैमा रमाइरहेछ, जसको सिमेन्ट छ ऊ सिमेन्टमा, जसको ऊर्जा छ ऊर्जा बोल्ने, जसको चाहिँ पर्यटन छ पर्यटन बोल्ने।
हजुर हजुर हो हजुर
त्यसै गर्दाखेरि निजी क्षेत्रमा पनि यो सुधार आउनु पर्यो र सरकारले त्यसको नेतृत्व लिएर नेपाललाई भारत र चीनको बिचमा कसरी अगाडि लाने भन्ने एउटा चाहिँ नीति बनाएको खण्डमा हामीले भोलिको दिनमा धेरै कुरा चाहिँ हामीले चाहिँ फाइदा लिन सक्छौँ।
हजुर। जस्तो अब सम्मेलनमा निजी क्षेत्रको सहभागिता, पूर्वाधारमा निजी क्षेत्रको सहभागितामा अर्थमन्त्रीको जोड रह। यो अब अहिले के देखिन्छ भने अब राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान बढ्न सकेको छैन। अब 14-15, 13-14 प्रतिशतबाट अब 5-6 प्रतिशतको हाराहारीमा छ। यस हिसाबले पूर्वाधारमा लगानीको अब उद्योग सञ्चालन गर्नुभन्दा बरु व्यापार गर्न सजिलो, जग्गा किनेर राख्यो भने फाइदा, यस किसिमको प्रवृत्ति नेपालमा मोटर भेहिकल आयात गर्न सजिलो, यस किसिमको प्रवृत्तिको विकास भइराखेको छ। यसमा पूर्वाधारहरूमा निजी क्षेत्र अगाडि आउन सक्छ वैद्यज्यू, या यहाँ अर्थमन्त्रीले भने जस्तो?
अब
अब जस्तो जलविद्युतका केही आयोजनाहरूमा त आइराखेका हो अहिले पनि।
एउटा हामीले मान्नुपर्ने के हो भने निजी क्षेत्र भन्ने के हो भने आफ्नो धन सम्पत्ति ब्याङ्कलाई धितो हालेर पैसा लिएर उद्योग सञ्चालन गर्ने, हामी त्यो वर्ग पऱ्यौँ।
हजुर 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 हजुर
अब नेपाल सरकार जस्तो वर्ल्ड ब्याङ्कबाट चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ इन्ट्रेस्ट लिएर चाहिँ बनाउने होइन, होइन भन्दाखेरि हाम्रो रिस्क जुन छ ठुलो रिस्क छ, होइन, त्यो हामी बुझ्छौँ।
हजुर हजुर
गत वर्षहरूमा 8-8 महिनामा प्रधानमन्त्री फेर्ने, सरकार चाहिँ 6 महिना 7 महिनामा फेर्ने भन्दाखेरि कुन आधारले हामीले चाहिँ लगानी गर्ने नेपालमा, त्यो स्थिति वातावरण थिएन। तर आजको दिनमा एउटा अवश्य पनि एउटा चाहिँ ठुलो एउटा चाहिँ माइन्डसेट एउटा कहाँ चेन्ज भइरहेछ भने अब नेपालमा स्थिर सरकार छ, लगानी हामीले गर्नुपर्छ र लगानी गरे चाहिँ हाम्रो चाहिँ सुरक्षा पनि हुन्छ भन्ने चाहिँ एउटा चाहिँ हामीले त्यो एउटा पाएको छौँ। अब सत्य अर्को पनि के हो भने अहिले 7 प्रान्त छन्, त्यसमा सरकारले लगानी गर्ने 15 खरबभन्दा बढी होला इन्फ्रास्ट्रक्चरै बनाउने। तपाईँको चाहिँ अब हरेक मुख्यमन्त्रीको घर बनाउनु पर्यो, त्यहाँको पार्लियामेन्ट बनाउनु, विभिन्न प्रकारको छन्, होइन, 800 अर्बको एकछिनमा भन्नु, त्यो त सुरुवात मात्र भयो, त्यो त सुरुवात मात्र भयो, धेरै बाँकी छ त्यो, होइन।
हजुर। अहिले मोटामोटी 800 अर्ब जतिको तथ्याङ्क एउटा निकालेको छ। हजुर हजुर, बाँकी छ, बाँकी छ।
भन्दाखेरि यो पैसाले अगर त्यो इन्भेस्टमेन्ट सबै उता जाने हो भने अहिले जुन जनताले सोचेको 15 वर्षमा काम नभएको कुरा त अहिले त हुनु पर्यो भन्दाखेरि सरकार कहाँ पैसा छैन र अहिले हो सरकारले निजी क्षेत्रलाई आह्वान गरेर, स्वदेशी विदेशलाई आह्वान गरेर त्यस्ता खालका पोलिसी ल्याउनु पर्यो जहाँ चाहिँ कर र यो चाहिँ भन्सारबाट चाहिँ पैसा बढाउने काम भएन कि साँच्चै नेपालमा इन्फ्रास्ट्रक्चरलाई लगानी ल्याउने प्रकारको चाहिँ पोलिसी ल्याउनु पर्यो।
हजुर
त्यो पोलिसी पनि अहिले चाहिँ सरकार एउटा मेजोरिटी गभर्मेन्ट हो, यो मेजोरिटी गभर्मेन्ट गर्न सक्छ भन्ने हाम्रोमा विश्वास छ। र अर्थमन्त्रीले भन्नुभएको जुन कुरामा छ मलाई विश्वास छ उहाँले साँच्चै नै यसलाई पोलिसीमा उहाँले चाहिँ ल्याउनु भयो भने स्वदेशी विदेशी लगानी नेपालमा बढ्छ, निकै नै बढ्छ र ट्रेडिङबाट कम चाहिँ हाम्रो चाहिँ ट्रेडमा त्यसमा चाहिँ हामी चाहिँ भर पर्छौँ। भन्दाखेरि अहिले सरकारको नीतिको लागि हामी कुरिरहेको छौँ, किन सरकार भर्खर बन्यो, मन्त्रीहरू भर्खर चाहिँ तपाईँको चाहिँ आउँदैछ आफ्नो मन्त्रालयमा, उहाँले बुझ्दैछन्। आउने एक महिनाभित्र सरकारले स्पष्ट रूपले नेपालको 5 वर्षको योजना ल्याउनु भयो भने मलाई लाग्छ नेपालका निजी क्षेत्र सरकारलाई खुल्ला हातले है दिलले आफ्नो पैसा नेपालमै लगानी गर्ने गरेको चाहिँ हामी अगाडि बढ्छौँ।
यो जस्तो अहिले अब सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन, भर्खर सरकार एक हिसाबले भन्यो भने पूर्ण पनि भएको छैन। यो अवस्थामा जुन यहाँले भन्नुभयो धेरै उद्योगी व्यवसायीहरूले, अर्थविदहरूले अहिलेको अवस्था निकै चुनौतीपूर्ण छ, सम्भावना पनि छ, चुनौती पनि छ भनेर भनिराख्नु भएको छ। अहिले संक्षेप गति कस्तो देखिन्छ भने जस्तो मार्केटले त त्यति सकारात्मक रूपमा लिएको देखिएको छैन, अहिले पनि कन्फिडेन्स विश्वास त्यति गरेन मार्केटले। नेप्सेमा जुन किसिमको अहिले निरन्तर ह्रास 2 अङ्कको गिरावट आइराखेको छ, के देखिन्छ?
अब यो चाहिँ के छ भने नेपाल एउटा चाहिँ अब हुन त अघि मैले भने राम्रो के हो भने एउटा मेजोरिटी सरकार छ, होइन, र यो मेजोरिटी सरकारको सोच विचार बजेट मार्फत आउने हो र बजेट अहिलेसम्म आएको छैन, बन्दैछ।
हो,
अर्थ मन्त्रालयबाट पनि खास यही हो भन्ने खालको कुरा पनि अगाडि आएको छैन। त भन्दाखेरि अहिले एउटा स्पेकुलेसनको रूपमा कि यो चाहिँ होइन स्पेकुलेसन रूपमा यो कम्युनिस्ट गभर्मेन्ट हो, यसको चाहिँ सोच सोसलिस्ट हुन्छन्, यसले चाहिँ साँच्चै नै लगानीमा चाहिँ त्यति ध्यान नदेला भन्ने खालको कुराहरू छन्।
अहिले स्पेकुलेसन मात्र। हजुर
अब कुन हदसम्म सत्य त्यो भोलिको दिनले देखाउँछ। तर मलाई एउटा के लाग्छ भने अहिलेको वर्तमान प्रधानमन्त्रीको व्यक्तिगत उहाँको चाहिँ एउटा चाहिँ क्यारेक्टर भनौँ या उहाँको चाहिँ बोलीबाट म एउटा के देख्छु भने हामी सबैले के ठानेको थियौँ भने अब चाहिँ कोही चाहिँ राजनीतिक पार्टीका सिनियर एउटा चाहिँ पोलिटिसियन चाहिँ अर्थमन्त्री बन्ला भनेर हामी सोचेका थियौँ, हामी सबै नेपाली, होइन।
हजुर
जुन गभर्नर साहब, पूर्व गभर्नर साहब हाम्रो चाहिँ युवराज खतिवडाजी चाहिँ अर्थमन्त्री त बन्छ तर चाहिँ राज्यमन्त्री बन्ला भन्ने चाहिँ हामी सबैले सोचेको थियौँ नि त।
हजुर,
तर जुन उहाँले चाहिँ एउटा टेक्नोक्राटले त्यत्रो महत्त्वपूर्ण मन्त्रालय जिम्मा दियो, त्यसले एउटा चाहिँ के देखाउँछ है अब चाहिँ नेपालमा चाहिँ केही चाहिँ है हुँदैछ भन्ने खालको मेसेज भयो, सिरियस छ भन्ने मेसेज आयो।
अलिकति सरकार अलिकति सिरियस छ कि भन्ने हामी एकैछिन रोक्यौँ बजेजु, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, उद्योगी व्यवसायी, SAARC chamber of commerce and इन्डस्ट्रिजका अध्यक्ष सुरज वैद्य। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ।
आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ उद्योगी व्यवसायी, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष र SAARC chamber of commerce and इन्डस्ट्रिजका अहिलेका अध्यक्ष सुरज वैद्य। फेरि पनि स्वागत छ वैद्यज्यू। जस्तो अब अलिकति लगानीको कुरा आइराखेको छ अहिले, अब यहाँहरूको सम्मेलनमा पनि नेपालमा लगानी बढाउने, अहिले विशेषतः उच्च आर्थिक वृद्धि दर, सुशासन र रोजगारीका विषयहरू महत्त्वपूर्ण रूपमा लिइएको छ। अब लगानीकर्ताहरूलाई विभिन्न समय हुन्छ, प्रधानमन्त्री केही दिन अगाडि भारतीय उद्योग लगानीकर्ताहरू नेपाल आएका थिए, प्रधानमन्त्रीले भेटेर नेपालमा लगानी गर्नुहोस् भनेर उहाँले आग्रह गर्नुभयो। यहाँहरूको सम्मेलनमा पनि कुरा भयो। लगानीको वातावरण छ अहिले वैद्यज्यू? एउटा चाहिँ के भनिन्छ भने अब अलि तेस्रो देशका मान्छेहरू चिनिया लगानी आएको छ, धेरैजसो यो सेवाको क्षेत्रमा आएको छ, यद्यपि त्यो पनि ठिकै हो, त्यो पनि राम्रै पक्ष हो। तर यसो बाहिरबाट हेर्दाखेरि छिमेकी भारतले नेपालमा कति लगानी गर्यो भन्ने विषय पनि अन्य देशका राष्ट्रहरूले हेर्ने हुनाले भारतीय लगानी त्यति उत्साहजनक रूपमा र खास गरी पूर्वाधारको विकासमा त्यति आएको देखिँदैन। कस्तो वातावरण यहाँहरूले हेर्दा कस्तो लगानीको वातावरणमा सुधार हुँदै गएको देखिन्छ?
त्यसमा म जानु अगाडि अघिको के म एउटा कुरा थपौँ होइन।
हजुर हजुर हजुर,
यो सरकारलाई हामीले चाहिँ कसरी हेर्नु पनि पर्छ भने वर्तमान प्रधानमन्त्रीको एउटा चाहिँ हामीले हिजोको दिनमा हामीले के देख्यौँ भने उप प्रधानमन्त्री भन्ने शब्द निकै नै हामीले सुने, जसले धेरै नै अन्यल ल्यायो यहाँ होइन।
धेरैवटा, हजुर हजुर हजुर,
हरेक पोलिटिकल पार्टीका एउटा चाहिँ मन्त्रीलाई उप प्रधानमन्त्री बनायो, यसपालि कोही पनि छैन। भन्दाखेरि प्रधानमन्त्रीले अर्को मेसेज के दिएको छ भने मै हो है,
उहाँ धेरै बलियो प्रधानमन्त्री हुनुहुन्छ मेरो पछि।
यो इम्पोर्टेन्ट मेसेज हो यो है, यो इम्पोर्टेन्ट।
हजुर हजुर हजुर
त्यसले गर्दा मलाई लाग्छ कि उहाँको चाहिँ सिरियसनेस र उहाँले चाहिँ गर्छ भन्ने मलाई चाहिँ विश्वास छ। अब जहाँसम्म तपाईँको प्रश्न छ भारतको लगानीको सन्दर्भमा, भारतको लगानीको सन्दर्भमा हामीले हेर्नु पर्दाखेरि 1980s पछि या 85 पछि धेरै कम मात्रामा भारतीय लगानी नेपालमा आएको छ है।
हजुर हजुर,
1985मा तपाईँको डाबर आयो, युनिलिभर आयो, आइटिसी आयो होइन, र यो विभिन्न अरू सानो सानो उद्योगहरू आयो। त्यसको पछि ठुलो नाम नेपालमा अहिलेसम्म लगानी भएको पनि छैन होइन।
ल आएको छैन, आएको छैन,
भन्दाखेरि एउटा हो नेपालको एउटा चाहिँ दुर्घटना जुन चाहिँ हाम्रो आफूभित्रै एउटा चाहिँ समस्याहरू थिए, त्यसले पनि लगानी भित्राउन सकेन। र आजको दिनमा म के भन्छु भने भारतको लगानी त्यति सजिलोसँग आउने सम्भावना म कमै देख्छु। किन? सत्य के हो भने अहिले हाइड्रो पावर प्रोजेक्ट्सहरू बढी मात्रामा भारतीय कम्पनीको हातमा छन्, राम्रा राम्रा प्रोजेक्ट
छ करिब 8000 मेगावाट जतिको उहाँहरू भारतीय लगानीकर्ताहरूको हातमा छ लाइसेन्स।
छ।
हजुर
5 वर्षदेखि 7 वर्ष त्यो लाइसेन्स लिएर उहाँहरू बसिरहेछन्।
हजुर
म सुन्छु बजारमा कतिसम्म हल्ला हो मलाई थाहा छैन, उहाँहरूले त्यो लाइसेन्स अब चिनिया लगानी करदातालाई बेच्दै गइरहेछन् भन्ने सुन्छु म। कतिसम्म सत्य मलाई थाहा छैन, तर एउटा दुईवटा इन्सिडेन्ट मैले पनि थाहा छ, 400 मेगावाटको बेचेको मैले थाहा छ होइन।
हजुर हजुर हजुर
भन्दाखेरि अब भारतीय कम्पनी जसले चाहिँ लगानी गर्ला भन्ने हामीले आशले चाहिँ हामी कुरिरहेको थियौँ, अब उहाँले नै चिनियालाई बेचेपछि हामीले कसलाई दोष दिने?
हजुर,
चिनियाको लगानी त नेपाल स्वतः बढ्यो होइन। जुन भारतमा कहिले भन्छन् नेपालले चाहिँ चिनिया लगानी साथीहरूलाई निम्तायो भन्छन्, तर यहाँ त उल्टो भइरहेछ।
बढी बढी प्रोत्साहन। हजुर
इन्डियन कम्पनी जसको हातमा लाइसेन्स छ त्यो लाइसेन्स चिनियालाई बेचेर उहाँहरू नेपाल छोडेर भारत गइरहेछन्, ठिक उल्टो भइरहेछ।
हजुर
त्यसले गर्दा अहिले भारतको लगानी आउने सम्भावना म कमै देख्छु होइन। र जहाँसम्म चीनको कुरा छ, चीनको कुरामा नेपाल सरकारले भारत र चीनको बिचमा हामी छौँ र व्यापारमा हामी के भन्छौँ, सबैभन्दा महत्त्वपूर्ण व्यापारमा एजेन्डा के हो भने लोकेसन, लोकेसन, लोकेसन हो सबैभन्दा। तपाईँले कहीँ होटेल खोल्नुहोस् त्यसको लोकेसन कहाँ छ, तपाईँले औषधिको पसल खोल्नुहोस् त्यसको लोकेसन कहाँ छ, महत्त्वपूर्ण कुरा यो।
हजुर
नेपालको लोकेसन हेर्नुहोस् न तपाईँ, संसारको दुई मुलुक लार्जेस्ट इकोनोमी र लार्जेस्ट पपुलेसन भएको बिचमा हामी छौँ। हाम्रो लोकेसनभन्दा राम्रो लोकेसन कसैको पनि छैन, तर त्यसको फाइदा हामीले लिन सकिरहेको छैन। त्यो कमजोरी हाम्रो हो। फेरि म भन्छु है, हामी कहाँ चाहिँ चाइनामा गएर कुन क्षेत्रमा लगानी गर्न हामीले बोलायौँ हो।
हजुर हजुर,
हाम्रो मन्त्रीहरू जान्छन्, प्रधानमन्त्री जान्छन्, उद्यमीका साथीहरू चाहिँ डेलिगेसनका जान्छन्। हामी के भन्छौँ, नेपालमा लगानी गर। नेपालमा केमा लगानी गर्ने र त्यो कुनमा गर्ने र नेपाल सरकारले के सहुलियत दिने त्यसको लागि हामी स्पष्ट हुनु पर्यो नि त। त्यसैले म के भन्छु भने नेपालमा लगानी आउँछ गोपालजी, नेपालमा लगानी आउँछ, किनभने मैले सार्क चेम्बरको अध्यक्षको नाताले 8 मुलुकमा गएँ, धेरैचोटि म गएँ र विदेशमा पनि सार्कको नेतृत्व दलहरू लिएर मैले गएँ, सबैले मलाई के भन्छ भने हामी लगानी गर्न चाहन्छौँ नेपालमा भन्छन् उहाँहरू।
हजुर।
किनभने नेपालप्रति जुन माया छ, नेपालका जनतालाई जुन प्रकारले उहाँले हेर्छन् अरूलाई हेर्दैन। भन्दाखेरि हामीले बुझ्नुपर्ने के भने हामी कहाँ एउटा ब्रान्ड छ, त्यो ब्रान्डलाई कसरी मार्केटिङ गर्ने, कसरी त्यसमा लगानी ल्याउने भन्ने हामीले सोच्ने जरुरी छ।
एउटा उद्योगी व्यवसायहरू नेपालमा कहिलेकाहीँ हामीसँग कुराकानी गर्दा भन्ने गर्नुहुन्छ, नेपालीहरूकै लगानी पनि त्यति उत्साहजनक रूपमा नभइरहेको अवस्थामा विदेशी लगानी कसरी आउला भन्ने उहाँहरूको प्रश्न रहन्छ। कठिनाइहरू कस्तो, जस्तो यहाँले अघि भन्नुभयो उद्योगी व्यवसायीहरूले धेरै रिस्क मोलेर काम गरिराख्नु परेको छ। यसमा अब बेला बेलामा नीति नियमहरूको कुरा पनि आउँछ, अर्को सुशासनको प्रश्नहरू पनि आउँछ, जसमा अब भ्रष्टाचारको विषय पनि आउँछ। यहाँहरूले अहिलेको पछिल्लो अवस्थालाई कसरी लगानी, अहिले पनि यहाँहरू पर्खर हेरेको अवस्थामा हो नेपाली उद्योगी व्यवसायहरू? हेरौँ, अब नयाँ सरकार आयो, दरिलो सरकार त आयो, अब वाम गठबन्धन भन्दैमा अब किनभने अहिलेका प्रधानमन्त्री पहिले पनि प्रधानमन्त्री भइसक्नु भएको, अब अहिले जो दलमा सहभागी, जुन सरकारमा सहभागी दलहरू हुन्छ उहाँहरू पनि सत्तामा बसिसकेको हुनाले खासै वाम भन्दैमा ठुलो परिवर्तन त हुने स्थिति देखिँदैन। तर अरू कारणहरूले गर्दाखेरि उद्योग लगानीमा समस्या आइराखेको हो स्वदेशीलाई पनि
अहिले समस्या भन्ने अहिले तपाईँले बजारको हल्ला तपाईँलाई थाहा छ, ब्याङ्कमा पैसा छैन अहिले, होइन?
छैन।
अब पैसा नभएपछि मैले लगानी कहाँबाट गर्ने? पैसा त मलाई चाहियो, के भएको घर जग्गा मैले बेच्नु पर्यो, त्यो बेचे पनि कति आउला र भन्दाखेरि ब्याङ्कको सहयोग या ब्याङ्कको पार्टनरसिप नभए त हामीले उद्योग त खोल्न सक्दैनौँ।
हजुर, हो,
भन्दाखेरि सबभन्दा समस्या के छ भने सरकारले जुन लगानी गर्नुपर्ने, सरकारले जुन खर्च गर्नुपर्ने त्यो खर्च भइरहेको छैन।
हजुर
हामीले जहिले पनि यो चाहिँ तपाईँसँग पनि मैले छलफल एकचोटि मैले गरेको थिएँ महासङ्घको अध्यक्ष हुँदाखेरि कि बजेटको अन्तसम्म पनि 25% भन्दा बढी खर्च गरेको हामी देखिँदैन।
हजुर हजुर, हो,
जब सरकारले नै खर्च गर्दैन त मार्केटमा त पैसै हुन्न भन्दाखेरि सबैभन्दा पहिला त जुन सरकारमा भएका पैसा, र त्यो पनि भन्नु त्यत्रो ठुलो चाहिँ हाम्रो चाहिँ नेपालमा समस्याहरू भए, होइन? यत्रो विदेशी चाहिँ हामीले चाहिँ सहयोग गर्ने भने चाहिँ $4 बिलियन लागि चाहिँ रिकन्स्ट्रक्सनमा पैसा दिन्छु भनेर भने खोइ त्यो खर्च भएको अहिलेसम्म घर भत्किएको बनेको छैन, अहिलेसम्म कति वर्ष भइसक्यो, बाटो बिग्रेको अहिलेसम्म बाटो बनेको छैन भन्दाखेरि जबसम्म सरकारले भएको पैसा त खर्च गर्दैन भन्दाखेरि मार्केटमा त्यो पैसा छैन भने मार्केटले त्यो पैसा बिना कसरी नयाँ उद्योग ल्याउन त?
हजुर, भनेको हजुर, हो,
आज हो मेरो कम्पनीले चाहिँ हामी चाहिँ हाइड्रो पावर हामी गर्न चाहन्छौँ, कुनै ब्याङ्कमा गयो भने तपाईँको 10 मेगावाट, 20 मेगावाट, 40 मेगावाटभन्दा बढीको हामी चाहिँ यो चाहिँ कन्सोर्टियम हामी बनाउन सक्दैन, किनभने ब्याङ्कमा पैसा छैन।
हजुर
या ब्याङ्कमा पैसा छ भने 14% 15%को ब्याज दरले चाहिँ उद्योग कहाँ अगाडि बढ्ला र भन्दाखेरि समस्या कहाँ छ? पहिला सरकारले खर्च गर्नु पर्यो। यो खर्च के हो? यो बजेट खर्च हो, होइन? दोस्रो कुरा के छ भने जहाँसम्म पोलिसीका कुरा छन्, नेपालको पोलिसी अरू मुलुकभन्दा नराम्रो चाहिँ होइन है, के मैले अरूको पनि मैले हेरेको छु।
हजुर,
तर नेपालको जति प्रोग्रेसिभ हुनुपर्ने हो, जुन प्रकारका समस्या दिन्छ, एकछिन मानौँ एनसेल कम्पनीको तपाईँलाई थाहै छ, कोही विदेशी लगानी गरेपछि उसको नाफा त उसले त लान्छ लान्छ, आखिरमा मैले नाफा गरेँ मेरो त अधिकार हो मेरो पैसा लानलाई भन्दाखेरि त्यो लानुलाई पनि सुप्रिम कोर्ट या कोर्टको चाहिँ आदेश चाहिन्छ भने के आधारले काम गर्ने, होइन?
हो, हजुर
भन्दाखेरि पोलिसी चाहिँ राम्रो हुनु पर्यो, पोलिसी ट्रान्सपेरेन्ट हुनु पर्यो, होइन? करप्सन भन्ने चिज जब पोलिसी अलिकति अन्यल छ करप्सन त्यहीँबाट बन्ने हो।
हजुर
त्यसैले हाम्रो भनाइ के छ भने सरकारलाई यस्तो एउटा सिस्टम बनाऊ जहाँ कि आज भर्खर म यो तपाईँको यो स्टुडियोमा आउँदाखेरि मैले चाहिँ यो हाम्रो अनामनगरबाट म आएको थिएँ, सिंहदरबारको पछाडि त्यहाँ यत्रो लाइन भिड छ, हाम्रो युवा शक्ति कोरियामा जाने चाहिँ त्यहाँ फर्म भर्दै बसिरहेछन्, हाम्रो प्रधानमन्त्रीको अफिस बाहिर छ त्यो।
हजुर हजुर हजुर,
भन्दाखेरि हामीले हाम्रो जनतालाई यहाँ कसरी काम दिलाउने त्यो महत्त्वपूर्ण हो, हाम्रो युवालाई कसरी नेपालमा राखेर नेपाल बनाउने त्यो महत्त्वपूर्ण हो। तर त्यसको लागि सरकारको पोलिसी चाहियो र सकभर छिटो आउनु पर्यो, किनभने यो सरकार अब हुन त भर्खर सुरुवात हो, अब केही दिनपछि उहाँहरूको चाहिँ पोलिसी आउला
धेरै दिन उहाँहरूलाई नि छुट हुँदैन। हजुर, हुँदैन, हजुर, कसैलाई नि हुँदैन।
हुँदैन, यो चाहिँ के कसैले पनि हुँदैन यो, होइन? त्यसैले पोलिसी जति छिटो आयो त्यति चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
हजुर हजुर, जस्तो अब यहाँले भन्नुभएको जस्तै स्वदेशी लगानीको बारेमा पनि पोलिसी आउनु पर्यो, विदेशी लगानीको बारेमा पनि पोलिसी आउनु पर्यो। हल्का भरमा लगानी गर्न आउनुहोस् भन्ने हिसाबले कोही गर्न आउनेवाला छैन। लगानीकर्ताहरू भारतीय लगानीकर्ता हुन् वा अन्य देशका लगानीकर्ता। यसमा अहिलेसम्म नेपालमा विदेशी लगानी किन उल्लेख्य रूपमा आएन भनेर समीक्षा यहाँहरूले गर्नुभएको छ, सरकारले त गरेको देखिँदैन अहिलेसम्म।
मैले त भेरी सिम्पल, मैले भने नेपालको यो 15 वर्षमा लगानी आउने सम्भावनै थिएन।
हजुर हजुर
हामीले जतिसुकै चाहता पनि थिएन। किन थिएन भने ए बाबा 18 महिना 18 महिनामा तपाईँको सरकार बदलिने, कुनै पनि पोलिसी नआउने। एउटा सरकार आयो भने चाहिँ स्टोरेज टाइपको चाहिँ हाइड्रो पावर गरौँ भन्छन्, अर्को आयो भने सानो मजुला गरौँ भन्छन्, अर्को आयो भने चाहिँ रन अफ रिभर गरौँ भन्छन्। भने कि लगानीले के आधारले लगानी गर्ने? कुनै पनि सोच, कुनै पनि योजना त के हुन्छ लङ टर्मको आधारमा हुन्छ नि। झन् ऊर्जा भन्ने चिज 7 वर्ष लाग्छ तपाईँलाई बनाउनलाई, होइन? स्थिर पोलिसी नआएको कारणले हामी कहाँ केही पनि अगाडि नबढेको हो। तर यो भन्दा भन्दै मैले भने 15 वर्ष गुज्रियो, तर अब आउने दिनमा चाहिँ त्यो स्थिति नहोला। किनभने मानौँ यो सरकार 5 वर्ष टेक्छ भने हामी त्यो आधारले हामी सोचौँ न, भोलि के होला आफ्नो ठाउँमा छ, तर सम्भावना त छ। तर 5 वर्ष उहाँ टेक्ने हो भने 5 वर्षमा नेपाललाई कहाँसम्म पुर्याउने उहाँले भन्नु पर्यो र त्यो पुर्याउनुको लागि निजी क्षेत्रको सहयोग कहाँ चाहियो भने स्पष्ट रूपले खोलेर भन्नु पर्यो र त्यसको लागि पोलिसी पार्लियामेन्टबाट पास गर्नु पर्यो।
हजुर। अब अलिकता व्यापार घाटाको कुरा गरौँ भने, अब व्यापार घाटा भयो, यसले दीर्घकालीन रूपमा अर्थतन्त्रलाई हानि पुर्याउँछ, परनिर्भरता बढिराखेको छ भनेर बारम्बार भन्ने गरिएको छ। यसमा नेपालले निर्यात गर्ने वस्तुहरू धेरै सीमित छन् र तुलनात्मक रूपमा अहिले कोलम्बियाबाट ल्याउने केराउको दानाभन्दा नेपालको उत्पादन महँगो भइराखेको छ। हाम्रो बजारले प्रतिस्पर्धा गर्न सकेको छैन। अब हामी कृषि, पर्यटन, जलविद्युत भनेर भनिराखेका छौँ। कृषिको स्थिति सन्तोषजनक देखिँदैन र कृषिको अवस्था त झन् झन् नाजुक बन्दै गएको छ। धानै हामी 25-26 अर्बको निर्यात आयात गरिराखेका छौँ। के हुन्छ, हामी कसरी प्रतिस्पर्धा गर्न सक्छौँ? व्यापार घाटा अहिले नै अब 7 महिनाको नेपाल राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कमा हाम्रो 613-14 अर्बको व्यापार घाटा छ, निर्यात 46-47 अर्ब मात्रै छ। कसरी यसमा त के सामान कसरी निर्यात गर्दा हाम्रो रोजगारी पनि सृजना हुन्छ, उत्पादन बढ्छ भने लागतै बढी हुन गयो नि, यसमा के हुन सक्छ?
अब अहिलेदेखिको हामीले के छ भने एउटा हामीले स्टडी
जस्तो यहाँहरू उद्योग वाणिज्य महासङ्घ हुँदाखेरि एक जिल्ला एक उत्पादन भनेर सुरु गर्नुभयो, 1 खर्ब निर्यात पुर्याउने यहाँहरूले भर्सक प्रयास गर्नुभयो, तर 96 अर्बमा रोकियो र अहिले त त्यो घटेर झन् 60-70 अर्बमा रोकिएको छ। नेपालको निजी क्षेत्र पनि निष्क्रिय हुँदै गएको हो कि के हो? यहाँहरूको सोच के छ, यहाँहरूको समीक्षा कस्तो छ?
यसमा मैले भन्नुपर्दा के छ भने नेपालमा कस्ट अफ डुइङ बिजनेस जुन चाहिँ एउटा वर्ल्ड ब्याङ्कले निकाल्छ, हामी खस्किँदै गइरहेछौँ।
हजुर
भनाइ अर्थ के छ भने झन् झन् गाह्रो भइरहेछ। आज तपाईँलाई थाहा छ, रुकुममा बाटो पुग्ने बित्तिकै त्यहाँको जग्गा जुन चाहिँ तपाईँको चाहिँ 5,000, 10,000 या 1 लाख थियो, अहिले 20-30 लाख भन्ने खालको पनि हामी सुन्छौँ, होइन?
हजुर,
उद्योग स्थापना गर्नलाई एउटा त ठाउँ त चाहियो, होइन?
चाहियो।
अब हामीले एक्सपोर्ट के गर्ने? एक्सपोर्ट गर्नलाई कुनै पनि हामीले प्रडक्सन हामीले गऱ्यो भने हामीले बनाएको त्यो क्वालिटी राम्रो हुनु पर्यो र त्यसको माथि प्राइस पनि मिल्न पर्यो, होइन?
हो
हाम्रो कस्ट अफ डुइङ बिजनेस यति महँगो छ कि हामीले न भारत, न चिन, न बङ्गलादेशसँग हामी कम्पिट गर्न सक्छौँ, किनभने उहाँहरूको cost of doing business is much cheaper.
हो
त किन भयो त भन्दा फेरि यो सिम्पल कुरा जुन हामीले चाहिँ पहिलाका मन्त्रीहरू पनि हामीले भन्थे, कमसेकम औद्योगिक क्षेत्रहरू बढाउँ कि तपाईँले आज एउटा काठमाडौँमा होटल बनाउने हो भने केही नभए पनि तपाईँले रोप्नीको कति, एकछिन तपाईँ यो वरिपरि कति होला, यो रोप्नीको कति होला यहाँ
अब होला, छुनै नसक्ने।
छुनै नसक्ने, होइन?
हजुर हजुर
भन्दाखेरि तपाईँले होटल बनाउने हो भने यस्तो महँगो पछि तपाईँको रुम रेटको रिटर्नै आउँदैन, होइन?
हो
अझ मैले एक्सपोर्ट प्रडक्ट मैले बनाउने हो भने त त्यो जग्गाको मूल्यले मैले चाहिँ सामान्य मैले उत्पादन गर्न सक्दैन भन्दाखेरि त्यसैले म भन्छु सबभन्दा पहिला यो सरकारले गर्नुपर्ने एउटा इन्फ्रास्ट्रक्चर बनाऊ कि जहाँ चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन कसरी एक ठाउँमा ल्याएर सस्तो मूल्यमा हामीले चाहिँ प्रोडक्सन गर्न सकौँ।
हजुर
त्यसको पछि हाम्रो ह्युमन रिसोर्स जुन छ अहिले विदेशबाट फर्किआएका छन्, स्किल वर्कर्स हुन्, यिनीहरूलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ हामीले चाहिँ इन्सेन्टिभ दिएर चाहिँ काममा अगाडि बढाउँ, क्वालिटीमा हामी बढाउँ भन्दाखेरि पहिला हाम्रो बेसिक इन्फ्रास्ट्रक्चरमा हामी ध्यान दिनुपर्छ है। त्यसैले म त के भन्छु भने यो हामीले यसलाई ध्यान दिएन भने हामी एउटा चाहिँ खालि इम्पोर्ट मुलुक बन्छौँ, एक्सपोर्टको त कुरै तपाईँ छोडिदिनुहोस्, किनभने हामी त्यस कम्पिटै गर्न सक्दैन होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो कम्पिटेटिभनेस कसरी बनाउने भन्नेमा यसमा फोकस हुनु पर्यो। र मलाई लाग्छ यो फेरि अर्थमन्त्रीसँग यो कुरा हुँदाखेरि उहाँले यो कुरालाई चाहिँ छोएको पनि छ र मलाई लाग्छ उहाँले चाहिँ यसलाई डुइङ बिजनेसमा केही सुधार ल्याउन भन्ने हामी आश गरौँ।
हजुर
त्यो भयो भने स्वदेशी र विदेशको फेरि लगानी बढ्छ र त्यसको पछि हामीले चाहिँ विदेशमा हामीले एक्सपोर्ट गर्न सक्छौँ। भएका उद्योगलाई सहयोग गर्नु पर्यो र आउने उद्योगलाई अझ फेसिलिटी दिएर चाहिँ हामीले अगाडि बढाउन सक्नु पर्यो भने चाहिँ हाम्रो माग हो
हजुर। यसमा गम्भीर रूपमा अब सरकार लाग्नु पर्यो, निजी क्षेत्र लाग्नु पर्यो।
पर्यो। मलाई लाग्छ पहिला त मैले भने फेरि पहिला सरकारले नीति ल्याउनु पर्यो। हेर्नुहोस्, नीति नभएसम्म खालि निषेध गर्छु गर्छु भने पनि हुँदैन होइन। सरकारको नीति यस्तो आउनु पर्यो कि खालि उहाँले कर उठाउने कुराहरू नगरौँ, उहाँले साँच्चै नै देशमा चाहिँ एउटा चाहिँ रोजगार स्थिति गर्ने वातावरण उहाँले सोचौँ, साँच्चै नै साना मझौला उद्योगहरूलाई चाहिँ सहयोग गर्ने खालको नीतिहरू ल्याओस्, ठुलो उद्योगलाई चाहिँ कसरी सहयोग गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ भन्दाखेरि नीतिमै जोड अहिले दिनुपर्छ उहाँले। र मलाई लाग्छ अर्थ मन्त्रालय चुप लागेर बसेको कारण यही हो कि यसमा होमवर्क भइरहेछ कि केही नयाँ कुरा आउँछ भन्ने हामी आश गरिरहेछौँ। र हामी नेपालले मात्र होइन, यसपालि 250 जना आएका साथीहरूले मलाई सोधे तिमीहरूको पोलिसी के सुधार छ, सुध्रियो भने हामी लगानी गर्छौँ भने धेरैले मलाई कमिटमेन्ट गरेका छन्। सुध्रेको खण्डमा आउँछ र भोलि हाम्रो निर्यात पनि बढ्छ त्यहाँबाट।
यसमा अब अलिकता के यो सेजको धारणाले सहयोग पुग्न सक्छ वैद्यज्यू? अब निर्यात बढाउने भनेर सेजमा 80% त विदेशी निर्यात हुनुपर्छ भन्ने जुन छ,
त्यो चाहिँ मिल्दैन। अब हामीले नेपालमा अहिले चाहिने के भने सेज भन्दा पनि हामीलाई इन्डस्ट्रियल पार्कको जरुरी छ।
हजुर,
सेज भन्ने एक्सपोर्टको कुरा हो। अब त्यहाँ कस्ता खालको उद्योग आउँछन् जसले चाहिँ 80% चाहिँ एक्सपोर्ट गर्छु भनेर उद्योग,
एक्सपोर्ट गर्छु भन्ने हो,
एकै वर्षमै 80% एक्सपोर्ट गर्ने त्यो कुनै पनि हुनै नसक्ने कुरा होइन।
हजुर, हो,
त्यसले गर्दाखेरि पहिला नेपालमा हामीले इन्डस्ट्रियल पार्कहरू खडा गरौँ जहाँ चाहिँ इम्पोर्ट सब्सटिट्युटका सामानहरू नेपालमै बनाउँ न। अरे बाबा, बिस्कुट किन हामी इम्पोर्ट गर्छौँ? हामी खोर्सानी इम्पोर्ट गरेका छौँ, अरू त कुरै छोडिदिउँ, मसलाहरू हामी इम्पोर्ट गरेका छौँ जुन चाहिँ यहीँ बन्न सक्थ्यो।
हरेक चिज
भन्दाखेरि नेपालको ट्रेडमा ब्यालेन्स गर्ने मेक इन नेपाल जुन चाहिँ हामीले यहीँ बनाएर इम्पोर्ट सब्सटिट्युट हामी गरौँ न, त्यसले पनि हामीले ट्रेडलाई ठुलो सहयोग पुऱ्याउँछ होइन।
हो,
त्यसले गर्दाखेरि अहिले इन्डस्ट्रियल पार्कको जरुरी छ जसमा सरकारले एसइजेड भनेर मात्रै लगानी आउँदैन। एसइजेडमा मलाई लाग्दैन नेपालमा अहिले हामी त्यहाँ पुगेको छौँ कि जहाँ चाहिँ हाम्रो चाहिँ जापानबाट आएर चाहिँ नेपालमा चाहिँ गाडी बनाउने खालको उद्योग पनि आउँदैन, न चाइनाबाट आएर कम्प्युटर बनाउने उद्योग आउँछ।
आउँदैन।
भन्दाखेरि यहाँको अहिले चाहिँ कृषि नै हो। त्यो कृषिलाई इन्डस्ट्रियल पार्कको जरुरी छ, एग्रिकल्चर इन्डस्ट्रियल पार्क। त्यसमा हामीले यो इम्पोर्ट सब्सटिट्युटका उद्योगहरू हामीले त्यसमा हालौँ र बिस्तारै बिस्तारै गर्दै हामीले एक्सपोर्टका कुरा सोच्दै जाउँ। तर एकैचोटि एक्सपोर्ट भने पनि हामी नलागौँ।
जस्तो आयात प्रतिस्थापन, आयातलाई कम गराउने खालका उद्योगहरू पहिलो चरणमा हुनु पर्यो भन्ने यहाँको भनाइ रह्यो।
म सिम्पल तपाईँलाई भन्छु, अहिले नेपालको हाइएस्ट इम्पोर्ट अहिले पनि डिजल, पेट्रोल, ग्यासै छ।
हजुर, हो, पेट्रोल हो
जबकि हाम्रो ऊर्जा कहाँ चाहिँ हामीले खपत गर्ने भन्ने हामी सोचिरहेछौँ। तपाईँले नेपालमा इलेक्ट्रिक गाडीलाई मात्र तपाईँले ल्याउनु दिनुहोस् न, संसारमा त बनेको छ। इलेक्ट्रिक मोटरसाइकललाई मात्र ल्याउनु दिनु त, संसारमा बनेको छ। हामीले ग्यासको सट्टामा घरमा राइस कुकर चाहिँ बिजुलीबाट हामीले प्रयोग गरौँ न, त्यो पनि हुन सक्ने सम्भावना छ। भन्दाखेरि हाम्रो फरेन एक्सचेन्ज त बाहिर गएन
हो।
र हाम्रो लोकल भएको रिसोर्स त हामीले नेपालमै चलायौँ। भन्दाखेरि अहिले नेपाल सरकारले सोच्नुपर्ने के भने यो जुन इम्पोर्ट भएको फसल फ्युल हामी भन्छौँ त्यसलाई घटाएर हाम्रो ऊर्जा जुन चाहिँ हाइड्रो पावरबाट आएको ऊर्जालाई चाहिँ घर घरमा लगेर चाहिँ त्यसको कसरी बढाउने, युटिलिटी बढाउने भन्दाखेरि त्यसैले त्यहाँको तपाईँको ह्युज डिफ्रेन्स अफ तपाईँको चाहिँ ट्रेडमा त्यसले असर पार्छ होइन।
एक हिसाबले अहिले भन्ने हो भने होइन वैद्यज्यू, यहाँले पनि धेरै कुरा उल्लेख गर्नुभयो। नेपालमा उद्योग लगानी व्यापार घाटामा देखिएका समस्याहरूको पहिचान त एक हिसाबले भइसक्यो, तर सम्बोधन गर्ने प्रतिबद्धता कटिबद्धता भएन। हरेक चिजलाई हल्का किसिमले लिने कुरा आयो र यहाँ जे चिज पनि अत्यन्त ढिलो काम नहुने प्रवृत्ति देखिन्छ नि, होइन?
हेर्नुहोस्, एउटा चाहिँ हामी नेपाली इमोसनल जनता हो होइन, हामी चाहिँ बडा इमोसनमा हामी जान्छौँ।
तर रियलिस्टिकमा म के भन्छु भने अर्को 2 वर्षलाई सरकारले त्यो डेलिभर गर्ला भने मेरो चाहिँ मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने अरू कारणले होइन, किन लाग्दैन भने यो एउटा प्रान्तकै उहाँको सेटअप हुनु पर्यो।
हजुर
अहिलेसम्म हाम्रो ब्युरोक्राट्स काठमाडौँबाट सर्नेमा लागिरहेछन् होइन, अब समस्या छन् भने भोलि काम गर्ने कसले?
हजुर, यसैमा समस्या छ। हजुर
ब्युरोक्राट्स चाहिँ अब काम उहाँहरूको मनै अरूतिर छ भने यो सबै प्रोसेस कसले अगाडि बढाउँछ भन्दाखेरि पहिला यो घरको समस्या हल नभएसम्म मलाई लाग्दैन कि सरकारले चाहिँ जादु गरेर चाहिँ हामी चाहिँ भोलि एकदम राम्रो खालको पोलिसी ल्याउँछ भन्ने खालको त्यो आउने मलाई लाग्दैन।
हजुर,
त्यसैले रियलिस्टिकमा म के भन्छु नि, सरकारलाई चुनौतीहरू बढी छन्, धेरै छन्। यो सरकारले मेजोरिटी पाएको छ, जनताले धेरै एक्सपेक्टेसन गरेका छन्। त्यो डेलिभर गर्न यो सरकारले धेरै गाह्रो पनि छ, किनभने धेरै इन्फ्रास्ट्रक्चर मिलाउनु छ उहाँहरूको। भन्दाखेरि जनताले जुन आधारले चुनेर उहाँलाई पठाएको थियो त्यो डेलिभर नहुन सक्ने सम्भावना छ। त्यो हुने सम्भावना खालि एउटै हो कि जहाँ चाहिँ उहाँले सुरुमै निजी क्षेत्रलाई आह्वान गरेर, स्वदेशी विदेशीलाई आह्वान गरेर इन्फ्रास्ट्रक्चर जस्ता ठाउँमा चाहिँ लगानीको लागि खोलिदिनु भयो भने चाहिँ केही हल पुग्छ भने मैले त्यो विश्वास दिएको छु। अब यो सरकारको हातमा छ यो।
जस्तो धेरै चिज सरकारको हातमा, उद्योगी व्यवसायीहरू सरकारले दिएको सुविधाहरू कम भयो भनेर भनिराखेका छन् नि होइन? जस्तो निर्यातमा दिने अनुदानको विषयको पनि बेला बेलामा कुरा उठ्छ, ऐन नियमहरूको त कुरा उठिराखेको छ। यसले नेपालको निजी क्षेत्र सरकारकै कारणले जति सक्रिय हुनुपर्ने हो त्यति हुन नसकेको भइदियो, अथवा हाम्रो इन्टरप्रेनरसिप निजी क्षेत्र पनि अब राजनीतिको पछि लाग्ने अहिले देखिन्छ।
होइन बस,
प्रधानमन्त्री अर्थमन्त्री हुनुभयो भने उद्योग वाणिज्य महासङ्घ जस्ता विभिन्न निकायका मान्छेहरू माला लिएर गइहाल्नुहुन्छ, उहाँहरूले आश्वासन माग राख्नुहुन्छ, आश्वासन दिनुहुन्छ र पछि हेऱ्यो स्थिति जस्ताको तस्तै देखिन्छ। हामी यसमा निजी क्षेत्र कति जिम्मेवार हो?
होइन यो निजी क्षेत्र पनि दोषी, म एउटा निजी क्षेत्रको म त्यो क्षेत्रबाट म आउँदैछु। हामी पनि बडा, तपाईँले राम्रो शब्द प्रयोग गर्नुभयो, इन्टरप्रिनरसिप।
हजुर
अहिले नेपालमा इन्टरप्रिनरसिप भनेको बिल्कुल छैन अहिले, होइन? एउटाले होटेल खोल्ने 10 जनाले होटेल खोल्ने, एकजनाले चाहिँ तपाईँको हस्पिटल खोल्ने 10 जनाले हस्पिटल खोल्नु पर्ने खालको हामी त्यस्ता खालको एउटा चाहिँ जनता भइसक्यौँ।
हजुर
नयाँ सोच नयाँ प्रगति ल्याउन नचाहने, अरूले गरेको कुरा कपी गर्दै जाने खालको हामी त्यो निजी क्षेत्र छौँ अहिले।
हो
र यो दोष चाहिँ हामीले सरकारले दिन सक्दैन, त्यो हाम्रो दोषी हो। किन हामी आउट अफ the box भएर हामी नयाँ सोच ल्याउन नसकेको हाम्रो कमजोरी हो। र जहाँसम्म निर्यातको कुरामा पनि छ, हामीले चाहिँ सरकारले देला भनेर हामी नगरौँ न, भएकोलाई कसरी चाहिँ हामीले प्रयोग गर्नेमा लागौँ।
हजुर
त्यो प्रयोग गर्नको लागि कसरी चाहिँ सरकारले चाहिँ सरकारको हामीले चाहिँ सहयोग कहाँ चाहिन्छ भन्दाखेरि एकछिन मानौँ कन्ट्र्याक्ट फार्मिङ भन्ने एउटा कानुन छ।
हो
किनभने अहिले चाहिँ आफ्नो जग्गामा त त्यो 5 रोप्ने जग्गामा तपाईँले केही पनि उत्पादन गर्दा केही पनि सक्दैन, तपाईँलाई 500 त चाहिन्छ होइन।
कृषि उत्पादन गरेर हजुर हजुर हजुर
भन्दाखेरि कन्ट्र्याक्ट फार्मिङको कानुन ल्याइदिएको खण्डमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन सक्थ्यौँ होला। भन्दाखेरि सरकारलाई दोष दिनु चाहिँ कुनै हदसम्म ठिक छ, तर सरकारले गर्दाखेरि मात्र यो स्थिति छ भने म चाहिँ त्यो मान्दैन। किनभने निजी क्षेत्रमा न त्यो लिडरसिप मैले देखेको छु आज, त्यो लिडरसिपको कमजोर छ है, त्यो लिडरसिपमा कमजोर छ।
हजुर
हामीले कसरी चाहिँ निजी क्षेत्रका कुरालाई अगाडि बढाउने हामीले त्यो गर्न सकिरहेको छैन। र हामी प्रत्येक निजी क्षेत्रको एउटा चाहिँ हामी के छ भने हामी सेफ बन्न चाहन्छौँ, रिस्क नलिने, र बिजनेसमा रिस्क नलिकन अगाडि हामी बन्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ कमी कमजोरी सरकारले मात्र दोष दिनु हामी निजी क्षेत्र पनि हो। अब अघि हाम्रो छलफल भयो, एउटा टेलिभिजन स्टेसन थियो भने आज 5 छन्, भोलि 10 हुने सम्भावना छ, ग्राहक त तपाईँको त्यति नै छ।
क्षेत्र पनि त्यति नै छ।
ए बाबा नयाँ कुरा के ल्याउने हामीले, त्योतिर हामी लाग्नु पर्यो।
हो
भन्दाखेरि यस्ता कुरामा चाहिँ मलाई लाग्छ सरकारले पनि कुनै हदसम्म कन्ट्रोल त ल्याउनै पर्छ।
हजुर
अब जस्तो ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा चाहिँ मर्जरका कुरा ल्याएको छन्, त्यो राम्रै कुरा हो होइन। मलाई लाग्छ यस्ता कुरा पनि सरकारले चाहिँ पोलिसीमा ल्याइदियो भने निजी क्षेत्र पनि एउटा चाहिँ बाटो हुन्थ्यो। तर महत्त्वपूर्ण के कुरा के हो भने यो सरकारले 5 वर्षमा नेपाललाई कहाँ लाने भन्ने चाहिँ स्पष्ट रूपले आउनु पर्यो र त्यो 5 वर्षभित्र निजी क्षेत्रको रोल के हुन्छ भने उहाँले स्पष्ट गर्नु पर्यो र त्यो गरेको बापतमा पोलिसी आएको खण्डमा म तपाईँलाई ग्यारेन्टी गर्छु नेपालको यो इकोनोमी डबल डिजिटमा जाने सम्भावना म देख्छु 5 वर्षमा
हजुर सम्भावना छ, चुनौती भन्ने उत्तिकै छ। राम्रोसित काम भयो भने सम्भावनाको उजागर हुने हो।
जान्छ।
अब यही किसिमले लथालिङ्ग हुने हो भने स्थिति झन्झन कठिन हुन्छ। हामी आशा गरौँ बजेट त्यसो नहोस्, नेपालको अर्थतन्त्रले गति लियोस्, रोजगारी सृजना होस्, एउटा सुशासन कायम होस्, सरकार कटिबद्ध भएर लागोस्, नीति नियम त्यही अनुसार आओस्, निजी क्षेत्र पनि सक्रिय भएर लागोस् र यहाँले भन्नुभएको जस्तो विदेश जाने लाइनले सडकको ट्राफिक रोकिने अवस्था नहोस्, 50 डिग्री सेल्सियसमा गएर नेपालीहरूले बाध्यतावश श्रम बेच्न नपरोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु वैद्यज्यू।
धन्यवाद सर।
आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीले समसामयिक विषयमा र खास गरी नेपालमा उद्योग लगानीको अवस्था, अबको स्थिति, सम्भावना र यसका साथै काठमाडौँमा यसै हप्ता सम्पन्न भएको सार्क च्याम्बर अफ कमर्सले जुन एउटा कन्क्लेभको आयोजना गरेको थियो त्यस बारेमा समेत हामीले कुराकानी गऱ्यौँ। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो SAARC chamber of commerce and इन्डस्ट्रिजका अहिलेका अध्यक्ष उद्योगी व्यवसायी सुरज वैद्य। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।